हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई रेणुका युट्युब च्यानलमा। म सधैँ चाहिँ आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। बिहानको पारिलो घाम सँगसँगै। अनि आज चाहिँ खासै त्यस्तो स्पेसल त केही छैन। आऊ अब माथितिर, मासतिर आउनु है नाना, मासतिर। अनि आजको मौसम चाहिँ यस्तो छ, तपाईहरु देख्न सक्नुहुन्छ। अनि आज चाहिँ माथिल्लो घरमा आमाकोमा सुँगुर काट्नु भएको छ क्या, सुँगुर। अनि म चाहिँ मासु लभर हो नि त, मासु लभर। त्यही भएर म चाहिँ त्यहाँ माथि मासु भुट्नु भन्नुहुँदैछ कि, बोलाउनु हुँदैछ। म चाहिँ गएको मासु भुट्नलाई। हामी भुटुवा खानेछौँ अरे क्या। यहाँ चाहिँ मासुले काटकुट गरिसक्नु भयो दाइहरूले। मौसम यस्तो राम्रो छ, तपाईहरु देख्न सक्नुहुन्छ। यहाँनिर कोसीमा कस्तरी पठ भन्छ कि यसलाई चाहिँ, कुहिरो बादल लगाइरहेछ। बिहानै चाहिँ मुनि कोसीमै हुन्छ कि, तर अहिले चाहिँ उक्लिँदै उक्लिँदै माथितिर आइरहेछ। यहाँ चाहिँ बुवाले मासु नि काट्नु हुँदैछ। अनि पाहुना दिदीहरू पनि आउनु भइरहेछ। अब एकछिनमा हामी मासु भुटेर खान्छौँ।
झोला नलिएको बेटी? अँ। खादौ।
यहाँ चाहिँ भुटुवा पाक्ने काम भइरहेछ। हामी चाहिँ अब भुटा खाने, भुटुवा। अनि यहाँ चाहिँ काट्नु हुँदैछ आपाले, मासु काट्नु हुँदैछ। हामी त आज त मासुको धनी भएको छौँ हामी त। तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला। कथेप आम लाक्मा मेनिदो।
हाम्रो
भाग आइसकेको छ, हामी भुटुवा खाँदैछौँ अब।
दाजु पठाउनु को?
बान्जीहरू नि आउनुहुँदैछ ल। अन्न मिन्जान साहम पछि मिन्नुको खाइयो। देख्नुहुँदैछ मलाई?
जुना र ओमालाई उया वारागा खप्कामा दिन्छु।
भुटुवा सुटुवा खाइसकेर पनि फर्किसकेको। बाटो चिप्लो छ, चिप्लो चिप्लो। पानी परेको छ है बाटोमा, त्यही भएर चिप्लो छ। हामी चाहिँ भुटुवा खाएर पनि फर्किसकेको। आइ हौ। कति धेरै घाम लागेको।
अहिले चाहिँ साथीहरू म गोठालो हिँडेको, गाई अरू बेला बाख्रा हेर्थेँ, आज चाहिँ गाई गोठालो हिँडेको, गाई गोठालो, गोरु गोठालो। तर पानी पो पर्न लागिसकेको छ, पानी पर्न लागेको छ। उतातिर लाने हो खेततिर गाई चाहिँ। अनि हेर्न सक्नुहुन्छ मेरो छाताको अवस्था चाहिँ एकदम गम्भीर छ, एकदम। अब पानी पऱ्यो भने, साँच्चीकै पानी पऱ्यो भने चाहिँ पानीलाई थाम्नु सक्छ सक्दैन, पानी छेल्छ छेल्दैन थाहा छैन। यस्तो छ गोठाले छाता। अनि आइ कति धेरै हरियो देखिएको है साथीहरू, हेर्नु त आमामा जङ्गल आजभोलि त। अनि पछि चैत वैशाखमा चाहिँ हुन्छ सब धुलो उड्दै गरेको हुन्छ क्या, आजभोलि मात्रै हो हरियाली भनेको। अहिले पस्छ होला भिरतिर। सिधै ह टेर्दा टेर्दा यिनीहरूले त मलाई त। अनि मेरो छाता यस्तो छ, अनि यस्तो छाताले चाहिँ अनि पानी पऱ्यो भने पानी छेल्छ त। ओहो गम्भीर। है ह बाटो बाटो। अनि साथीहरू मैले चाहिँ खुकुरी पनि बोकेको छु कि, खुकुरी काट्नु त खासै केही छैन, तर पनि डर लाग्छ नि त मलाई, खुकुरी भिडेर हिँडेको अरे क्या। अरे केही आइहाल्यो भने त म त फेरि भनेर भन्दिनँ, मलाई कति डर लाग्छ। ओ कसो गर्दा चर्यो यिनीहरू पनि यहाँनिर, नभएदेखि यिनीहरू पुच्छर ठाडो पारेर कुद्ने खालकोहरू हो नि त। आज चाहिँ कसो गर्दाखेरि गोठालो मान्छेले चिनेछ कि क्या हो, त्यही भएर ढिलो चर्दै चर्दै हिँडिरहेछ। नभएदेखि त पुच्छर ठाडो पारेर एकैछिनमा पारी निक्लिदिन्छ। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। हेर्नुहोस् है साथीहरू मेरो छाता, अनि यसरी हिँड्दाखेरि यस्तो यस्तो हुने छाता, पानी पर्दाखेरि चाहिँ के हुन्छ होला। आइया खुट्टा ठोक्यो र मरो। ला पानी पनि पर्न थाल्यो, खुट्टा ठोकिएर हेर मेरो त यो पनि यस्तो भयो, सिन्काले यस्तो बनाइदियो कि यो 3 फन्को थियो, एउटा चाहिँ अस्ति नै भाँचिएर गयो, त्यस्तै अड्किएर अहिले पनि झन्डै भाँचियो। पानी पो पर्न थाल्यो त, एक एक थोपा। हाम्रो घर चाहिँ ऊ त्यहाँनिर हो, ऊ त्यहाँनिर हाम्रो घर चाहिँ। मैले चाहिँ यत्रो यति टाढो आएको, यहाँनिर आएको। यो चाहिँ हाम्रो डेरा हो। यहाँनिर अनि गोठालो गर्ने मान्छेलाई फेरि बस्ने ठाउँ हो नि त यहाँनिर त। अनि मेरो चाहिँ छाता यस्तो पानी पऱ्यो भने चाहिँ बिजोगै हुने रहेछ। उता नै परोस्। यो चाहिँ हाम्रो बजाउने कुरा पनि यहाँ छ। यहाँ माथि सोलर पनि छ कि, एकदम व्यवस्थित पो त यहाँ गोठालो गर्ने मान्छेलाई त।
ए यो त यहाँ पो रहेछ, मैले भर्खर घरमा खोज्दा खोज्दा। अहिले चाहिँ मौसम यस्तो छ, धुम्म धुम्म। अनि यहाँनिर हाम्रो बजाउने कुरा छ क्या, यहाँ बज्छ। अनि माथि छानामा सोलर चाहिँ छ, तर मैले चाहिँ बजाउनै आएन। यो तार चाहिँ यहाँनिर, यो चाहिँ यहाँ रहेछ, यो चाहिँ हाल्ने चाहिँ कहाँ हो थाहै भएन। अनि गाह्रो, मलाई आएन। नभएदेखि म खतरा फेरि गाना बजाउँदै बस्थेँ नि त। साथीहरू, मेरो चाहिँ अहिले गाईहरू चाहिँ तलतिर गयो क्या, अनि म पनि गइरहेको छु। कहाँ गयो, कहाँ पुग्यो होला। केरा रोप्नु भएको छ कि, केरा छ नि त त्यहाँनिर। अहिले केरा खायो भने फेरि तनाव हुन्छ। पानी पनि पर्न थालिसक्यो। बाफ्रे, म घर बसेँ भने चाहिँ फेरि पानी नै आउँदैन, केही हुँदैन। अहिले म चारो टिप्नु अस्ति नै आएको, पानी पऱ्यो। अनि आज गोठालो आएको, अहिले नि पानी परिरहेछ। बाफ्रे, मलाई नि देख्न सक्दैन क्या हो पानीले पनि। ए बाँदर पो रहेछ यहाँनिर त। पख ढुङ्गै छैन फेरि, यस्तो ढुङ्गा हानिदिनु भनेको ढुङ्गै छैन। तर साथीहरू थाहा छ मलाई बाँदरदेखि डर लाग्छ क्या, त्यही भएर म खुकुरी बोकेर हिँडेको। बाँदरदेखि डर लाग्छ मलाई। कसले आएर गालासाला पड्काइदियो भने क्या गर्ने, कम्ती धेरै हुँदैन उनीहरू चाहिँ। म चाहिँ एक्लै, समस्या छ डरमर्दो। यो चाहिँ यत्रो रहेछ काँक्रा, हेर्नु न साथीहरू, यहाँनिर फलेको थियो कि बाँदरले कसो गर्दा राखेको रहेछ। नभएदेखि त अस्ति कति धेरै फलेको थियो कि यहाँनिर, बाँदरले खाइसकेछ। मान्छे आइँदैन, कहिले काहीँ मात्रै हो। करेला नि फलेको रहेछ, करेला चाहिँ त्यसको बाजेहरूले तितो भएर नखाएको होला, म भएदेखि खाइहाल्थ्यो नि। यहाँ कति धेरै अस्ति फलेको थियो कि काँक्रा, सब बाँदरले खाइसक्यो। अस्ति अलिकति चाहिँ लगेर खाएको। हाम्रो घर चाहिँ यहाँनिर हो, अनि यत्रो घुमेर आउनुपर्छ। अनि खाइहाल्दैन। मैले चाहिँ काँक्रा नि भेटाइहालेको, मैले त खाइदिएको पनि। पानी परिरहेछ साथीहरू, पानी परिरहेछ। मेरो गाई गोरुहरू चाहिँ यहाँ चरिरहेछ। साथीहरू, अहिले चाहिँ पानी परेर सिमसिम सिम पानी आयो एकछिन, अनि अहिले चाहिँ घाम लागिरहेछ। मेरो छाता चाहिँ त्यहाँनिर उत्तानो परेर पल्टिरहेछ। अनि खुट्टा पनि यस्तो छ बिजोग। अनि गाईहरू चाहिँ यहाँ तल कहाँ पसेको, निस्केकै छैन। अहिले चाहिँ कति बज्यो भने 4 बज्नु 15 मिनट बाँकी रहेछ। अब चाहिँ लाने बेला लगभग भइरहेछ, हुँदैछ, तर आएको छैन, आउँदैनन्, गाईहरू पनि आएको छैन। म चाहिँ यहाँनिर बसिरहेछु हामीले खोलेर कसरी होइन, पसिनै पसिना भएर बसिरहेछु। अब गाईहरू निस्किन लागेको छ जस्तो लागिरहेछ, यहाँ हल्लिँदैछन्। अनि तिनीहरू निस्केपछि चाहिँ जाने म पनि। यो चाहिँ अधेरी पाखा, अधेरी पाखा भन्छ यसलाई चाहिँ। यो पाखालाई चाहिँ कति धेरै घाँस छ, बाफ्रे बाफ। मेरो चाहिँ गाईहरू तलतिर गयो हौ, अब यिनीहरू कहाँ जान्छ होला, छक्क परे। हेर्नु न साथीहरू, गोरुहरूलाई त पछ्याउनै सकिँदैन क्या, कति छिटो कुद्छ भने। म चाहिँ पसिन पसिन भइसकेँ यहाँनिर। उनीहरू चाहिँ स्पिड दिन्छ।
मलाई पनि तिर्खा लाग्यो, म नि पानी खान्छु अनि जान्छु। चप्पल चिप्लेर माथि पुग्यो झन्डै पासुला के अरे उयोमै। यहाँ छाता पनि कता पल्टिन्छ हौ यहाँ राखेको त। गोरुले भन्दा पनि बेसी पानी खायो होला मैले। पसिनै पसिना भयो। उहिले कहाँ डाँडा कटिसक्यो गोरुहरूले त, बा म त भेट्नै सक्दिनँ त अब। अहिले चाहिँ साथीहरू म घर आइसकेँ, पसिनै पसिना भएर बाफ्रे। आएर पनि अम्बक टिपेर खाँदैछ। हाम्रोमा चाहिँ अम्बक धेरै पाकेको छ क्या, कति धेरै पाकेको छ, म टिप्नै सक्दिनँ। अनि यहाँ हातले भ्याउने जति चाहिँ टिपेर खान्छु म। अनि साथीहरू आजको भिडियो चाहिँ यहीँ सकिन्छ। हजुरहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै बाई बाई।